दर्शकबिन, भिडियोमा हामीले दुवै खुट्टा नभएको दिदीले सानो बच्चा बोकेर एकदमै दुःखमा उहाँको दैनिकी बितिरहेको भिडियो। आज हामी उही दुखी दिदीको दुनियाँ रुवाउने कहानी लिएर तपाईँ माझ आएका छौँ र आज हामी उहाँलाई अझै नजिकबाट निहाल्न मन लाग्यो र उहाँको भित्री जिन्दगी सोचे भन्दा बढी कैयौँ दुःखले घेरिएको रहेछ। जब हामीलाई खाना खाएर जानुस् भनी आग्रह गरिन् तब चामल पनि अन्तैबाट मागेर ल्याएको देख्यौँ। त्यसपछि हामी उहाँको घरभित्र छिर्यौँ। बिहान बेलुका एक छाक पकाउने चामल पनि देखेनौँ र हामीले उहाँलाई सोध्यौँ, दिदी बेलुका के पकाएर खानुहुन्छ? उहाँले हाँस्दै उत्तर दिइन्, कतैबाट मागेर ल्याउँछु भन्नुभयो। श्रीमानले दिनभरि काम गर्दा दिनको 300 रुपैयाँ कमाएको पैसाले नुन तेल खान पनि पुग्दैन। घरमा टिनको छानो छैन, पानी पर्दा त झनै बिजोग हुन्छ। गाउँभरि बिजुली बत्ती छ, तर उहाँको घरमा भने अहिलेसम्म अन्धकार नै छ। दर्शकबिन, हाम्रो एकदमै दुःखमा जिराख्नु भएको दिदी हुनुहुन्छ। उहाँको दुवै खुट्टा नभए तापनि हातको सहारामा उहाँ जिउँदै आउनुभएको छ। उहाँले आफ्नो ढाडमा बच्चा बोकेर हुर्काइराख्नु भएको छ। ती अबोध नानीहरूलाई उहाँले अहिलेसम्म दुःख गरेर नै हुर्काउँदै आउनुभएको छ। तर उहाँको वास्तविक जीवन भने एकदमै एकदमै पीडामा, एकदमै दुःखमा छ। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरेर हरेक नेपालीको हात हातसम्म पुर्याइदिनु होला।